गोपीबासको मुरली त सुनैले बेरेको हो, राधा कृष्ण नाचेको गोपीले हेरेको, नाचन राधा समाज। मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
समाज मुरली बजाइदिउला नाचन राधा समाज।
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 मुरली बजाइदिउला नाचन राधा समाज। समाज। यो फेर अरे गोपी बाँसको मुरली त डढी गयो आधा, गोपी बाँसको मुरली त डढी गयो आधा, स्वर साई गोपिनीमा मन परेकी राधा, नाचन राधा समाज। मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज।
मुरली बजाइदिउला नाचन राधा समाज। समाज हो मर्दालाई जाने
दान गर नानी हो मर्दालाई जाने। दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
दान गर नानी हो मर्दालाई जाने।
लैजाने।
दान गर नानी हो मर्दालाई जाने।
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 लैजाने। हरे राम। दान गरेर संसारमा को पो गरिब भयो, दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो, मरे कीर्ति रह्यो, यही हो मर्दालाई जाने। दान गरेर नानी हो मर्दालाई जाने।
दान गर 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 नानी हो।
जय जय होस्। धन्यवाद सूर्यनाथ अधिकारी परिवार, यहाँहरूमा सुख शान्ति समृद्धि धन्यवादको कामना गरौँ। सबैले सुख शान्ति समृद्धि प्रगति र उन्नतिको कामना गर्दछौँ। जय जय होस्। जय होस्। यहाँ मातृशक्तिहरू पाल्नु भएको छ। ब्यानर कता गयो खोइ हजुरहरूको? लाई त अगाडि बढ्नुहोस् त हजुर। जय जय होस्। उहाँहरूमा सबैमा हामी सुख शान्ति।
जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती,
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 पार्वती जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती,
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 जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती पार्वती हरे। दुर्गा लक्ष्मी पार्वती माता सरस्वती, दुर्गा लक्ष्मी पार्वती माता सरस्वती, नवै दुर्गा भवानीलाई नमन कोटि कोटि दुर्गा लक्ष्मी पार्वती। जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती,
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 पार्वती जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती,
सरस्वती दुर्गा लक्ष्मी पार्वती,
जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती,
सरस्वती दुर्गा लक्ष्मी पार्वती,
जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती,
सरस्वती दुर्गा लक्ष्मी पार्वती,
जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती पार्वती हरे।
सुस्वागत। यति सुन्दर पनि हुने, तर यति सुन्दर बटुकजीले यो छाता उस्तै, आहा, ल यो छाता बन्द गरिहाल्नुहोस्। आहा, यस्तो सुन्दर।
स्वागतं ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षणां तपः साक्षात् येन त्वर्यारवपूर्धरम्।
स्वागत छ हजुरलाई। बलि राजाको राज्यमा आउनुभएको छ, दरबारमा आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। बटुकजी, हजुरलाई देख्ने बित्तिकै मेरो मनमा एक किसिमको कौतूहलता पैदा भएको छ। बटुकजी, जति बेलादेखि म हजुरलाई देखेको छु नि, त्यति नै बेलादेखि हजुरलाई म केही दान प्रदान गरौँ जस्तो लागिरहेको छ।
हजुर
हजुर के इच्छा राख्नुहुन्छ?
हे महाराज, हजुरले दान दिने इच्छा गरिरहनु भएको छ, तर म ब्रह्मचारी बटुक, मलाई के दान चाहियो र महाराज? दान लिएपछि त्यसको रक्षा गर्नुपर्दछ, त्यसको संरक्षणमा जुट्नु पर्दछ। त्यही भएर त्यो दान लिनुभन्दा नलिएकै जाति होला महाराज, मलाई आवश्यकता पनि छैन।
त्यसो नभने बक्सिस।
बलि राजाको यज्ञको समापनको दिनमा आउनुभएको छ, त्यही पनि यति सुन्दर बटुक केही नदी त म हजुरलाई पठाउँदै पठाउँदैन। महारानी विन्ध्यावली, विचार गर त, यति सुन्दर यति योग्य ब्राह्मणलाई केही नदी पठाउनुहुन्छ त? त्यसैले बटुकजी, मेरो निवेदन छ, बिन्ती छ, के चाहिन्छ हजुरलाई? सुन, चाँदी, हिरा, मोती, गौशाला अथवा राज्य चाहिन्छ कि जग्गा जमिन चाहिन्छ कि अथवा अत्यन्तै सुन्दरी ब्राह्मणी कन्यासँग विवाह गर्ने इच्छा राख्नु भएको छ भने त्यो व्यवस्था पनि म मिलाउँछु। के छ इच्छा?
हे भगवान, न सुन न चाँदी न हिरा न मोती, मलाई यी केही चिजको आवश्यकता छैन। ब्रह्मचारी बटुक, मलाई के लिएर के इच्छा मेरो थियो र महाराज, मलाई केही पनि छैन। हजुरले दिन्छु भन्नुभएको यी कुनै चिजमा मेरो आसक्ति छैन महाराज, आसक्ति छैन।
होइन होइन, त्यसो नभनी बक्सिस, हजुरलाई केही न केही चाहिँ म दिन्छु नै, किनभने अब म यो लोक छोडेर स्वर्गलोकमा इन्द्र पदमा नियुक्त हुँदैछु। म स्वर्गको राजा इन्द्र, मेरी महारानी विन्ध्यावली इन्द्रायणी। आहा, सम्झिँदा पनि बडो आनन्द आइरहेको छ मनमा। बटुकजी, मैले भनेको मानिबक्सियोस्, हजुरले केही न केही चाहिँ लिनै पर्छ। भन्नुहोस्, सुन, चाँदी, हिरा, मोती, गौशाला चाहिन्छ कि राज्य चाहिन्छ कि म सारा दिन तयार छु, हजुरले लिनै पर्छ, मेरो निम्ति भए पनि लिनुहोला।
ओहो, हजुरले मलाई धेरै आग्रह गरिबक्सनुभयो महाराज, केही नलिउँ भन्ने कामना गरेको थिएँ। अब हजुरले बारम्बार आग्रह गरेपछि ब्रह्मचारी बटुक आसन लगाएर बस्ने, सन्ध्योपासन सकेपछि साष्टाङ्ग दण्डवत गर्न पुग्ने, मेरै पैतलाले नापेर त्यसो भए 3 पाउ पृथ्वी प्रदान होस् है त महाराज, केवल 3 पाउ पृथ्वी।
के भने बक्स्यो? फेरि बोली बक्स्योस् त।
महाराज, साष्टाङ्ग दण्डवत गर्न पुग्ने, सन्ध्योपासन पश्चात मलाई मेरै पैतलाले नापेर केवल 3 पाउ पृथ्वी प्रदान होस् महाराज, 3 पाउ पृथ्वी।
कस्तो हास्यास्पद कुरा गरिबक्स्या प्रभु हजुरले। हजुरको पाउले नापेर 3 पाउ जमिन मैले प्रदान गर्ने। पाउ हेर्नुहोस् त, पाउ कत्रो छ। ए महारानी, तिमीलाई हाँसो लागेन? मलाई त एकदम हाँसो खप्नै सकिनँ मैले। बटुकजी, यस्तो हास्यास्पद कुरा नगरी बक्सिस्, किनभने हुनेले दिने हो, नहुनेले के दिने? विचार गरी बक्सोस् त, हजुरले कोसँग दान माग्दै हुनुहुन्छ? बलि राजा हो म, बलि राजा।
हो हो महाराज, मलाई थाहा छ,
मसँग छ, म हजुरलाई दिन चाहन्छु, तर यो 3 पाउ जमिन भनेर मेरो इज्जतमा धक्का लाग्ने कुरा नगरी बक्सोस् प्रभु।
मलाई थाहा छ महाराज, दानीका घरमा आएको छु, हानि हुँदैन। हजुर दानी, हजुरको पिता परम दानी, हजुरको झन् परम पिता महादानी। त्यही भएर दानीका घरमा आएको छु, मैले मागे अनुसार पाउँछु, मलाई थाहा छ। तर जहाँ आवश्यकतै छैन महाराज, त्यहाँ दान लिएर के काम? मलाई जति आवश्यकता छ मैले त्यति नै मागेँ महाराज। हजुरको राज्यबाट यदि मलाई मेरै पैतालाले नापेर 3 पाउ दिनुहुन्छ भने दिनुहोस्, होइन भने म त हिँड्छु महाराज।
होइन होइन, त्यसो होइन, बसी बक्सियोस्। मैले एउटा मात्रै निवेदन गर्न खोजेको कुरा के भने, हुनेले दिने हो, मसँग छ, म दिन चाहन्छु। मेरो इज्जतको लागि पनि त हजुरले दानलाई वृद्धि गराइबक्सोस्, किनभने जगतले मेरो कुरा काट्नेछ, लोकले, मेरा प्रजाहरूले मलाई के भन्नेछन्, हेर हेर राजा बलिले दान दिएका रे 3 पाउ जमिन भन्दाखेरि मेरो इज्जतमा ठुलो धक्का लाग्ने भयो। ठिक छ, मेरा प्रजाहरूलाई त म सम्झाउला बुझाउला, तर मेरो सौतिनी आमाको छोरा जुन इन्द्र पदमा अहिले नियुक्त भएर बसेको छ, त्यो इन्द्रले मेरो खिसी गर्नेछ। हेर बलि राजा 3 पाउ जमिन दान दिएर आएको धिक्कार होस् भन्नेछन्, मलाई खिसी गर्नेछन्। मेरो लागि भए पनि दानलाई वृद्धि गरी बक्सियोस्, यति मात्रै निवेदन हो। यो हास्यास्पद कुरा नगरी बक्सियोस् प्रभु।
हो महाराज, हो, मलाई थाहा छ। हुने मान्छेले थोरै दान गर्यो भने लोकले कुरा काट्छ। हजुर सम्पन्नशाली हुनुहुन्छ, मैले 3 पाउ लिँदाखेरि कति थोरै दान गरे होला भनेर हजुरको कुरा लोकले काट्छ। तर महाराज, लिनेवाला व्यक्तिले नै थोरै मागेपछि कसले कुरा काट्ने? धेरै मागेका ठाउँमा थोरै दिए पो हजुरको कुरा काट्ने महाराज। मैले नै मागेको थोरै छु भने हजुरले यसमा चिन्ता मान्नुपर्ने केही छैन महाराज, दिइबक्सोस्। वागदान प्रदान होस् हजुर, यदि मलाई मैले मागेको 3 पाउ दिनुहुन्छ भने।
हे बटुकजी, मैले त बारम्बार निवेदन गरेकै छु, तर हजुरले मान्नु भएन। हजुरलाई नै 3 पाउ जमिन भए पुग्छ भने अब मैले बल गरेर मैले कर गरेर हुने कुरा भएन। ठिक छ, हजुरको निम्ति हजुरको पाउले नापेर 3 पाउ जमिन मेरो मैले भोग चलन गरेको यो राज्यबाट हजुरको निम्ति म हजुरकै पाउले नापेर 3 पाउ जमिन प्रदान गर्ने भए। यो मेरो बाचा भो, यो मेरो वागदान भो, पृथ्वी साक्षी छिन्, मैले हजुरलाई यो दान प्रदान गर्छु, यो मेरो वागदान भो, वचनको दान।
धन्य महाराज, धन्य भए, म प्रसन्न भएँ। हजुरले मलाई वागदान प्रदान गर्नुभयो, अब मैले त्यो दानलाई स्वीकार्ने छु महाराज। हजुरको जय जय होस्।
अवश्य अवश्य प्रभु।
बलिराजा अब दान दिनका निमित्त तयारी हुने अनि आफूले दिएको बाचा परिपूर्ति गर्ने यो कामनामा जुटिरहनु भएको थियो राजन। त्यसै बेलामा शुक्राचार्य गुरुले थाहा पाउनु भएछ मेरो शिष्यले दान दिँदैछ अरे। हे, के सुन्दैछु आज यो? ए बलि,
गुरुदेव प्रणाम। गुरुदेव,
के को प्रणाम? दान दिँदैछौ अरे, सोधखोज केही छैन।
गुरुदेव, हजुरले सुन्नुभएको कुरा चाहिँ सत्य हो,
अझ सत्य झुट होला भन्ने सोचिरहेको थिएँ, सत्य रहेछ।
तर एउटा आश्चर्यको कुरा छ गुरुदेव।
कस्तो कस्तो आश्चर्य!
एकजना सानो बटुकजी आउनु भएको छ, उहाँलाई मैले इच्छाको दान लिनुहोस् भनेर भनिरहेको छु अघिदेखि, तर 3 पाउ जमिन भए पुग्छ भनेर भन्दै हुनुहुन्छ। बडो आश्चर्य लाग्यो प्रभु।
ए ए ए बलि राजा, तिमीलाई थाहा छ हाम्रो वंशमा धेरै दिन खोज्दाखेरि थोरै माग्ने, अहिलेसम्म कोही जन्म्या छैन। को आएछ यो? हेर्दाखेरि सानो सानो छ। एकैछिन पर्ख, म ध्यान दृष्टि लगाएर हेर्छु। ओहो, तिनै लोकको अधिपति सामान्य ब्राह्मणका रूपमा बलिराजा कहाँ? यिनले सर्वस्व हरण गर्नेछ। मैले केही न केही उपाय लगाउनु पर्छ। मुहुर्त हेर्छु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भौम सुतमुनस्य गरस्य शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। दिन बार बेला पञ्चाङ्ग सारा योग्य छ। कसरी दान नदेऊ म? तर पनि गुरुको दायित्व हो यजमानको भलो चाहनु। यिनले सर्वस्व हरण गर्दैछन्, बलिलाई मैले रोक्नै पर्छ। ए बलि,
गुरुदेव,
जसलाई तिमीले साधारण ठानिरहेका छौ, यही साधारण नभएर तिनै लोकका अधिपति नारायण सामान्य ब्राह्मण बनेर तिम्रो निकटमा आएका छन्।
ओहो ओहो, हरो गुरुदेव,
तिमीसँग 3 पाउ मागेर तिनै लोक हरण गर्दैछन् बलि, तिनै लोक।
हरो गुरुदेव, कस्तो?
त्यही भएर मैले भनेको मान। अघि दान दिन्छु भन्यौ, अहिले दिन्न भन।
हे गुरुदेव, अघि भर्खरै बटुकजीले केही लिन्न भन्दै हुनुहुन्थ्यो, मैले नै गएर लिनुहोस् कि लिनुहोस् भनेर बल्ल बल्ल 3 पाउ जमिन लिन राजी हुनुभएको छ। अब फेरि यही मुख लिएर गएर म हजुरलाई दान दिन्न कसरी भन्न सक्छु गुरुदेव?
ए बलि, तिम्रो भलो होस् भनेर सम्झाइरहेको छु। यदि मैले भनेको मान्दैनौ, मेरो आदेशलाई स्वीकार्दैनौ भने तिमी मेरो यजमान हुनु बेकार छ, अनि तिम्रो म गुरु भएर बस्नु पनि बेकार छ। गुरुको आदेश नै मान्दैनौ, आदेशलाई शिरोभर गर्दैनौ भने के को गुरु, के को शिष्य?
त्यसो होइन गुरुदेव, त्यसो होइन, म वचनबद्ध भएको छु गुरुदेव, वचनबद्ध भएको छु।
अझ वचनबद्ध भलो होस् भनेर भलोको मार्ग सिकाउँछु, कुभलो मार्ग रोजिरहन्छु।
सुन बलि सुन,
गुरुदेव,
शास्त्रले पनि झुट बोल्ने ठाउँ छाडेको छ। भागवतको अष्टम स्कन्धको 19औं अध्यायको 43औं श्लोकले भन्छ बाबु, त्रिशो नर्म विवाहे च व्रत्यार्थे प्राण संकटे गो ब्राह्मण हिंसायम नान्यर्थम चाब्जुगवसितम।
प्रभु,
सुन बाबु, सुशील कन्या छिन्, योग्य वर छ, विवाह पूर्व दाइजो माग्छन्, दिन्छु भन, तर विवाहमा नदिए पनि तिमीलाई पाप लाग्दैन बलि, त्यहाँ झुट बोल्न पाइन्छ।
गुरुदेव,
सर्वस्व हरण हुँदैछ, झुट बोल्नाले सर्वस्व रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ। हत्या हिंसा झै झगडा झुट बोल्नाले रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ। त्यही भएर मैले भनेको मान, तिम्रो सर्वस्व हरण हुँदैछ, अघि दिन्छु भन्यौ, अहिले दिन्न भन।
हे गुरुदेव, म सत्यव्रत हुँ, कसरी झुटो बोल्नु गुरुदेव?
सत्यव्रत सत्यव्रत भलो होस् भन्छु, भलो मार्ग रोज्छु। ए बलि यसो गर, तिम्रो कल्याण हुन्छ। यो सामान्य होइन, यसले सर्वस्व हरण गर्दैछ भन्छु, सत्यव्रत हुन्।
गुरुदेव, मैले त बाचा प्रदान गरिसकेको छु नि गुरुदेव।
अझ बाचा प्रदान के गरौँ अब, भलो होस् भनेर मार्ग सिकाउँछु, कुभलो मार्ग रोजिरहन्छु। क्रोध जागिरहेको छ, सीमा नागिरहेको छ क्रोधले, के गरौँ अब?
गुरुदेव शान्त हुनुपर्छ।
शान्त हुने कसरी शान्त हो? शुक्राचार्य हुँ म, शुक्राचार्य। सबैले क्रोधी गुरु भनेर चिन्छ। मेरो मार्गलाई तिमीले स्वीकारेनौ, तिम्रो भलो होस् भनेर मार्ग प्रदान गरिरहेको छ। मैले भनेको मान्दैनौ भने तिम्रो र मेरो सम्बन्ध बेकार छ। तिमीलाई जे मन लाग्छ त्यही गर।
गुरुदेव, गुरु शुक्राचार्य,
के को गुरु गर्ने बेलामा सुरु सुरु, भन्ने बेलामा गुरु गुरु।
कसरी झुटो बोल्नु गुरुदेव? कसरी?
मैले बताएको मान्दैनौ भने अब तिमीलाई जे मन लाग्छ त्यही गर बलि। म बरु यहाँ बस्नुभन्दा लागेकै बेस होला, जान्छु बरु। यसो गर बलि भने हुँदैन, सत्यव्रत हो। भलो होला भनेर सिकायो, कुभलो रोजेर अझ गुरु गुरु अरे।
लौ गुरुदेव त रुष्ट भएर गइबक्स्यो। ओहो
यस्तो यजमान भलो होला भन्यो, कुभलो रोज्छ, कुभलो रोजे कुभलो भएको होस्।
महारानी, हे महारानी, गुरुदेव त रुष्ट भएर गइबक्स्यो, तर हामीले प्राण जाओस् वचन खेर जानु हुँदैन, बोलेको कुरा पुरा गर्नुपर्छ। यो मैले मेरो पूर्वजबाट, मेरो अग्रजबाट सिकेको कुरा हो। आऊ दान दिनुपर्छ।
बलिराजा गुरु रुष्ट भएर गए पनि दान दिनका निमित्त तयारी भई बक्सनुभयो राजन। हातमा विभिन्न सामग्री लिनुभयो। विन्ध्यावलीले सुनको झारीमा जल, राजा हातमा सामग्री सहित तयारी हुँदै हुनुहुन्थ्यो दानका लागि। शुक्राचार्य गुरुलाई लाग्यो अझै पनि रोक्न सक्छु कि, यजमानको भलो चाहनु गुरुको दायित्व हो। जल नभएपछि सङ्कल्प हुँदैन, त्यसपछि दान नदेलान्।
के भयो?
त्यही भएर त्यो सुनको झारीको टुटीमा एउटा आँखाका रूपमा गएर विराजमान हुन्छु भनेर सुनको झारीको टुटीमा आँखाका रूपमा गएर विराजमान हुनुभएको थियो।
बेगिना हुँदैछ?
जल नझरेपछि विन्ध्यावलीले एउटा सिङ्का लिएर आँखाको माने त्यो झारीको टुटीमा कोप्न थाली। शुक्राचार्य गुरुको एउटा आँखा नै फोडिन पुग्यो। तब
ए मेरो आँखै फोडिदियो, मेरो आँखै फोडिदियो। ए विन्ध्यावली, मैले तिमीहरूको रक्षा गर्छु, तिमीहरूको भलो गर्छु भन्दा मेरो आँखै फोडिदियो।
ओहो,
आजदेखि तिमीहरू नारी जातिलाई शुक्र दोष लागोस्, शुक्र दोष लागोस्। हे बलि राजा, तिम्रो सब धन हरण भइजाओस्, सब धन हरण भइजाओस्। मेरो आँखै फोडिदियो, मेरो आँखै फोडिदियो। ए।
लौ महारानी,
शुक्राचार्य गुरुको एउटा आँखा नै फुट्न पुग्यो।
यस्तो विघ्न भयो, यस्तो बाधा हुन पुग्यो, तर पनि महारानी हामीले दान दिनै पर्छ। प्राण जाओस् वचन खेर नजाओस्, यो मैले अघिदेखि भनिरहेको कुरा हो। दान त दिनै पर्छ, सर्वस्व किन नहोस्। आऊ
बलि राजा दान दिनका निमित्त तयारी भई बक्सनुभयो। राजन संकल्प गर्न थाल्नुभयो। हरि ओम तत्सत् तत्सत् तत्सतः विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रपदमानद्य सकल जगद सृष्टिकारिणो ब्राह्मण हेरित्य प्रार्थे श्री श्वेतवाराह कल्पे आदि इत्यादि संकल्प पढ्दै आफूले चलाएको राजकाज भोग अधिकारबाट यिनै ब्राह्मणले यिनैका पैतालाले नापेर 3 पाउ पृथ्वी प्रदान गर्दछ यिनलाई। हरि ओम तत्सत।
लौ त ब्राह्मणदेव, मैले भोगचलन गरेको यो मेरो राज्यबाट हजुरको पाउले नापेर 3 पाउ जमिनमा प्रदान गर्दैछु, ग्रहण गरी बक्सियोस्। हरिओम तत्सत श्रीकृष्णार्पण मस्तु। लौ त महारानी, अब धेरै विचलित हुनु पर्दैन, बस।
धन्य महाराज, धन्य। हजुरले दान दिनुभयो, अब मैले नाप्नुपर्ने भयो होइन र महाराज?
अवश्य प्रभु, अवश्य।
तब वामन अवतार भगवानले आज एक पाउमा जगतको अधिपति परमात्मा भगवानले भूलोक भुवलोक महलोक जनलोक तपोलोक सत्यलोक ढाकिदिनु भयो। दोस्रो पाउमा आज अतल वितल सुतल तलातल महातल रसातल पाताललाई ढाकिदिनु भयो। दुई पाउमा विश्व ब्रह्माण्ड सकियो। तेस्रो पाउ राख्ने ठाउँ भएन राजन। हेर्दा हेर्दै परमात्मा विशाल बलि राजाले देख्दा हे प्रभु,
कस्तो विराट रूप, कस्तो विराट रूप, विराट स्वरूपको दर्शन गरेँ मैले आज। ओहो,
बलि राजाका निकटमा वामन अवतार प्रभु भन्दै हुनुहुन्थे, महाराज हजुरले मलाई 3 पाउ मेरो आज इच्छा अनुसार प्रदान गर्नुभएको थियो, तर दुई पाउमा मैले सर्वस्व सके महाराज। अतल वितल सुतल तलातल महातल रसातल पाताल भूर्लोक भुवलोक महलोक जनलोक तपोलोक सत्यलोकसम्म ढाकियो। अब हजुरको केही ठाउँ रहेन महाराज। तर महाराज हजुरले दिएको वाचा पूर्ण गर्नु भएन भने मैले हजुरलाई बन्दी बनाउनु पर्छ महाराज, बन्दी बनाउनु पर्छ।
जो इच्छा प्रभु, मैले प्रभु,
तर महाराज केवल तेस्रो पाउ मात्र राख्ने ठाउँ प्रदान होस्, म हजुरलाई वरदान प्रदान गर्नेछु महाराज, वरदान दिनेछु।
हे प्रभु, मसँग जे थियो मैले हजुरलाई सर्वस्व सुम्पिसकेको छु।
त्यो त हो महाराज।
अब म आफू बाहेक अरू केही छैन प्रभु। के छ र के टक्र्याउँ प्रभु म हजुर?
तर महाराज केवल तेस्रो पाउ मात्र राख्ने ठाउँ प्रदान होस्, हजुरलाई मैले कृति रहने गरी वरदान दिनेछु महाराज।
हे भगवान, मैले अत्यन्त अभिमान गरेँ प्रभु। दानमा अत्यन्तै दानी बन्न खोजेँ, स्वर्गको अभिलाषा राखेँ मैले। मलाई क्षमा गरिबक्सिस् प्रभु, मलाई क्षमा गरिबक्सिस् प्रभु। जे थियो सर्वस्व हजुरले दुई पाउमा सकिदिनु भयो, मेरो घमण्ड चूर्ण गरिदिनु भएको छ हजुरले। हे भगवान, एउटा निवेदन गर्न चाहन्छु प्रभु।
मर्जी होस् महाराज।
धन ठुलो हुन्छ कि धन कमाउनेवाला ठुलो हुन्छ, यो मलाई बताइदिइबक्सिस् प्रभु।
ए महाराज, शरीर माध्यम खलु धर्म साधनम। शरीर माध्यम बनाएर आर्जन गरिएका सारा श्री सम्पत्ति जाए जथा त्यो त सबै शरीरलाई माध्यम बनाएर आर्जन गरिएका हुन्। त्यही भएर धनभन्दा धन कमाउने नै श्रेष्ठ हुन्छ महाराज।
ओहो, अनि यो शरीरमा रहेको आत्माले छोडेर गइसकेपछि यो शरीर के हुन्छ, यो भन्ने बक्सिस् प्रभु।
ए महाराज, यो शरीरभित्र परमात्माको निवास छ। पृथ्वी जल तेज वायु आकाशका अधीनमा यो सरासर जगत चलिरहेको छ। अनि शरीरमा पनि तिनै पञ्चतत्त्वको सहायताले शरीर रहिरहेको छ।
जुन दिन परमात्माले यो शरीरलाई त्याग्नुहुनेछ त्यस दिन पृथ्वी पृथ्वीमा, तेज तेजमा, वायु वायुमा, आकाश आकाशमा गएर मिल्छ। आखिर महाराज यो शरीर माटोमा गएर मिल्छ, माटै बन्छ महाराज, माटै बन्छ।
हे भगवान, हे प्रभु, धनभन्दा धन कमाउनुवाला ठुलो रहेछ।
हो महाराज।
मेरो सारा धन त हजुरले ग्रहण गरिसक्नु भएको छ, अब बाँकी म छु। र अर्को कुरा, यो शरीरमा आत्माले छोडेर गइसकेपछि यो शरीर माटो रहेछ, यो कुरा मैले जाने। हजुरलाई चाहिएको पनि माटो, मेरो शरीर पनि माटो। एउटा बिन्ती छ प्रभु, हजुरको तेस्रो पाउ मेरो शिरमा ल्याएर राखी बक्सिस प्रभु, मेरो शिरमा ल्याएर राखी बक्सिस।
त्यसो भने महाराज देउसिरै तिम्रो शिर मलाई प्रदान गर।
धन्य भए, धन्य भए भगवान, धन्य भए
जगतको अधिपति परमात्मा भगवानले तेस्रो पाउ लिएर बलि राजाका शिरमा राखी बक्सनुभयो राजन। लौ त महाराज म प्रसन्न भएको छु,
प्रभु, धन्य भए प्रभु, धन्य
हजुरले मेरो इच्छालाई परिपूर्ण तुल्याइ बक्सनुभयो। त्यही भएर महाराज दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन।
प्रभु,
हजुरलाई म वरदान प्रदान गर्दछु महाराज।
प्रभु,
यो सर्वस्व राज्य मध्ये 3 दिनको राज्य मैले हजुरलाई प्रदान गर्नेछु। बलिको गुणगान गाइनेछ, जगतमा हजुरका नाम उच्चारण हुनेछ राजन, उच्चारण हुनेछ। हजुरको जय जय होस्। कृत्य रहने वरदान मैले हजुरलाई प्रदान गरेँ महाराज।
धन्य प्रभु।
लौ त महाराज, हजुरदेखि म प्रसन्न भएको छु।
प्रभु
त्यही भएर हजुरलाई मैले वरदान प्रदान गरेँ महाराज। 3 दिनको राज्य मात्र नभएर सुतलको अधिपत्यता हजुरलाई प्रदान गर्दछु महाराज। आफ्ना प्रजाहरूसहित सुतल सवार भई बक्सला।
जय होस् प्रभु। मैले हजुरलाई चिन्न सकिनँ भगवान। मैले यति छिटै स्वर्गको अभिलाषा राखेँ, मलाई क्षमा गरी बक्सिस प्रभु। मैले दानमा अत्यन्तै अभिमान गरेँ, क्षमा चाहन्छु भगवान।
आज्ञा दिइबक्सोस्, अब म सुतलोकतर्फ लाग्दैछु।
जगतको अधिपति परमात्मा वामन अवतार भगवानलाई भन्दै बलिराजा सुतलका तर्फ प्रस्थान गर्ने तयारी गरी बक्स्नुभयो राजन।
ल त महारानी, भगवानलाई प्रदक्षिणा गरौँ अनि हामी सुतलोकतर्फ लागौँ। आऊ लौ त भगवान, हजुरको चरणमा मेरो सदैव चित्त लागिरहोस्, सदैव मेरो चित्त हजुरको चरणमा लागिरहोस् प्रभु। अहिलेको निम्ति म सुतलोकतर्फ लागेँ। आऊ रानी, आऊ आऊ।
बलिराजा सुतलका तर्फ प्रस्थान गरी बक्स्नुभयो राजन। वामन अवतार परमात्मा भगवान तिनै लोकलाई आफ्नो वशमा पार्नुभएका परमात्मा देवता कार्य साधनका निमित्त यो अवतार लिइबक्सनु भएको थियो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले यसरी अलौकिक लीला रचाउँदै आफ्नो आमाका तर्फ परमात्मा वामन अवतार भगवान पनि प्रस्थान गरिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले रचाएका अनगिन्ती लीला चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गर्दै शुकदेव साई परीक्षित राजाका निकटमा निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्थ्यो राजन, परमात्मा भगवानले रचाएका चरित्रहरू प्रभु। यसरी तिनै लोकलाई आफ्नो वशमा पारेर वामन अवतार परमात्माले बलि राजालाई सुतलको राज्य र देवताहरूको कार्य साधनका लागि लीला रचाइबक्स्नुभयो। लौ त भगवान भनेर परमात्माको महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने सम्म कथा नारायण हरे हरे।
बोलो श्रीमद् भागवत हरे राम जय राम। मै हुँ भन्ने घमण्ड गरेर, घमण्ड गरेर जान गाह्रो बैतरणी तरेर बुझे मैले, बुझे मैले हातमा काम मुखले राम पर्छ जहिले। घमण्ड गरेर जान गाह्रो बैतरणी तरेर बुझे मैले, बुझे मैले हातमा काम मुखले राम पर्छ जहिले। बुझे मैले हातमा काम मुखले राम पर्छ जहिले। रे बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो। बुझे मैले, बुझे मैले हातमा काम मुखले राम पर्छ जहिले। तेरो र मेरो मरेपछि संसारै अँधेरो। बुझे मैले, बुझे मैले हातमा काम मुखले राम पर्छ जहिले। बुझे मैले हातमा काम मुखले राम पर्छ जहिले, पर्छ जहिले, पर्छ जहिले। रामचन्द्र भगवानको जय।
13 गाउँ खोलादेखि हुनुहुन्छ। धन्यवाद उहाँहरूलाई सम्मान ग्रहणका लागि निवेदन गरे। यसै गरी सूर्योदय महिला समूह पोखरा 13 देखि हुनुहुन्छ। 10,111 दान प्रदान गर्नुभएको छ। धन्यवाद सूर्योदय महिला समूहलाई आभार अर्पण गर्दछु। जय जय हो। सम्मान ग्रहणका लागि पाल्नुहोला। आदरणीय समूहगत रूपमा पाल्नुभएका मातृशक्तिहरू एकपटक समूहगत रूपमा भजनमा अगाडि नाचेर पुण्य आर्जन गर्न नभुल्नुहोला। सबैलाई हामी निवेदन गर्दछौँ।
यसै गरी चितैपानी आमा समूहबाट 10,055 दान प्रदान गर्नुभएको छ। धन्यवाद, उहाँहरूलाई पनि आभार अर्पण गर्दछौँ। दुर्गा प्रसाद उपाध्याय पौडेल परिवार पोखरा 13 देखि हुनुहुन्छ, 31,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद, उहाँहरूलाई पनि आभार अर्पण गर्दछौँ। जय जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, स्वर्गीय पिता धर्मदत्त उपाध्याय समेत पितृहरूको वैकुण्ठवासको कामना गर्दै 4 भाइ छोरा, 3 बहिनी, छोरी 5 समस्त परिवारजनका तर्फबाट यज्ञ सफलताको कामना सहित उहाँहरूले 31,005 दान प्रदान गर्नुभएको छ। दुर्गा प्रसाद उपाध्याय परिवार, धन्यवाद, उहाँहरूलाई आभार अर्पण गर्दछौँ। जय जय होस्।
हो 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 हो, दुई दिनको जिन्दगीमा किन मान्नु डर, पर्नु ईश्वरकै भर, आजै हरि भजन गर तिमीले दम्भ कति नगर। मरिला के सरा, मरिला के सरा। दुई दिनको जिन्दगीमा किन मान्नु डर, पर्नु ईश्वरकै भर, आजै हरि भजन गर तिमीले दम्भ कति नगर। मरिला के सरा, मरिला के सरा, मरिला के सरा। कोहीले बोल्न राधा कृष्ण, कोहीले बोल्न भोला, कोहीले हरि हरि बोला, बुझ जिन्दगीको मोल सोच मर्न बाँकी के होला, मरिजाने यो चोला।
हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालको सदस्य पनि हुनुहुन्छ। जय होस् यहाँहरूलाई।
रे जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, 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 बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरे रे रामलाई फुलको माला, शिवजीलाई जलधारा, शिवजीलाई जलधारा। रामलाई फुलको माला, शिवजीलाई जलधारा, शिवजीलाई जलधारा। रामलाई फुलको माला, शिवजीलाई जलधारा, शिवजीलाई जलधारा। रामलाई फुलको माला, हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने प्रभु तिमी कहाँ छौ, बाँसुरी बजाउने प्रभु तिमी कहाँ छौ। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, ए राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन डुली डुली सबैतिर सोधे, रनवन डुली डुली सबैतिर सोधे, राधासँग पनि छैनौ, गोपीसँग पनि छैनौ, राधासँग पनि छैनौ, गोपीसँग पनि छैनौ।
हेर हिजो बुझेन्छु, आज जान्छु त्योसँग झगडा गर्ने भनेर भोलिपल्ट उस्तै पऱ्यो झगडिन जाने। तर राम्रो कुरा के गर्छौँ हामी? सुनिन्जेल सुन्ने, गेटबाट बाहिर गएपछि खोइ के कुन्नी भन्ने घरतिर कुद्ने। ओ त्यो गेटमा पुग्दा त कसैलाई केही थाहै हुँदैन। भागवत खोलो तर्दा उता खोलातिर चित्त हुन्छ, पारी जाँदा त जम्मै हराइहाल्छ। विचार गर्नु होला है। त्यही भएर शास्त्रका कुरा पिउनी हो। पिबत भागवतम रसमालयम मुहुर्हो रसिका भुवि भावुकाः। जबसम्म अगाइँदैन तबसम्म शास्त्रका कुरालाई पान गर्दैनौ। पुरु कनिष्ठ पुत्रले माने, ययाति राजाले उमेर साट्नुभयो, वृद्धावस्थाबाट सुखभोग भोग्नुभयो, तर पनि मन तृप्त भएन, इन्द्रिय तृप्ति भएनन्। अनि फेरि कान्छो छोरालाई बोलाउनु भयो, बाबु अब मलाई मेरै वृद्धावस्था देऊ बाबु, इन्द्रिय कहिले पनि तृप्ति हुँदा रहेनछन्, तिमीले तिम्रै युवावस्था ल्याऊ भनेर निवेदन गरिबक्सनुभयो राजन। कानलाई राम्रो सुन्न मन लाग्छ, आँखालाई राम्रो हेर्न मन लाग्छ, जिब्रालाई मिठो खान मन लाग्छ, छालाले तातो र चिसो छुट्याइदिन्छ, इन्द्रियले सुख भोग भोग्न खोज्छन्। हाम्रा इन्द्रियको मर्म यही नै हो। त्यही भएर इन्द्रियलाई बसमा राख्नुपर्छ, छडी लगाउनुपर्छ, जे छ त्यसलाई स्वीकार्न सक भन्नुपर्दछ। यो बसमा पार्न सकियो भने मात्र परम पदको पद प्राप्ति हुन्छ। राजा ययातिले यो विधिका साथमा अनि कनिष्ठ पुत्रका निकटमा मार्ग प्रदान गराइबक्सनुभयो राजन, हे बाबु तिमीले मैले भनेको मान्यौ, त्यही भएर म तिमीलाई अब यो राजगद्दी भोग अधिकार प्रदान गर्दछु, तिमी मेरा ज्ञानी पुत्र भयो भनेर अरू चार भाइ छोरालाई राजगद्दी भोग अधिकारबाट पनि वञ्चित गराइबक्सनुभयो। कनिष्ठ पुत्रलाई राज्य सुम्पिदिइबक्सनुभयो राजन। ती चार भाइ पुत्रमध्ये पूर्व पुत्र कनिष्ठ थिए। यदुवादि पुत्र यदुपुत्रबाट यदुवंशको विस्तार हुँदै थियो, जुन वंशमा भगवान कृष्णले अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो राजन। अब परमात्मा आफू अवतार लिनु पूर्व गोकुलमा ग्वालाबालाहरूलाई अवतार गराइबक्सनुभयो। नन्दबाबा वसुदेव आदि पञ्चपाण्डवहरू कौरवहरू जरासन्ध आदि शक्तिशाली राजा महाराजाहरू सारा जन अवतरित भए, सबैलाई जन्म गराइबक्सनुभयो। अनि लीलाधारी जगतको अधिपति परमात्मा भगवान कसरी अवतार लिने त भन्दा मथुरा नगरीमा उग्रसेन नामको राजा हुनुहुन्थ्यो। उग्रसेनका पुत्र कंसासुरका रूपमा उनलाई जन्माइबक्सनु भएको थियो। अत्यन्त दुराचारी पापी बन्दै गइरहेका थिए राजन। आफ्नो पिताजीलाई बन्दी बनाएर राजकाज भोग अधिकार चलाउने उनको ध्येय थियो। अनि आफ्नो पितालाई बन्दी बनाएर राज्य चलाउन तयारी गरिरहेका थिए प्रभु। त्यसै बिचमा बहिनीको विवाहको तयारी गर्न खोज्दै थिए प्रभु। योग्य वरको खोजी गर्दै जाँदा वसुदेव नामको ब्रह्मज्ञानी मित्रलाई आफ्नी बहिनी दिने तयारी गर्दा भए राजन। आफ्नै साथी वसुदेवलाई आफ्नै बहिनी प्रदान गर्ने तयारी भयो। मथुरा नगरीलाई बेहुली सिँगारे झैँ सिँगार दिए। हर्षोल्लासका साथमा विवाहको तयारी भयो। वसुदेव ब्रह्मज्ञानी पनि आफ्ना जनहरूका साथमा बाजा गाजा सहित दुन्दुबीका साथमा आज विवाहका निमित्त प्रस्थान गरिबक्सनुभयो राजन। मथुरा नगरीमा विवाहादि कर्म चलिरहेको थियो। राजा महाराजाहरू सरिक भइरहेका थिए। हर्षोल्लासका साथमा विवाह परिपूर्ण भयो। कंसासुरले सोचे आज बहिनी ज्वाइँ छोड्नमा आफै जाने। देदीप्य रथमा बहिनी र ज्वाइँलाई लिएर प्रस्थान गर्दा भइलागे। बीच बाटोमा पुग्दा मेघ गर्जिन थाल्यो, बिजुली चम्किन थाल्यो, सँगसँगै आकाशवाणी पनि गर्जियो।
ओइ कंस, जसलाई तैँले पुर्याउन गइरहेको छस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ।
अरे के सुन्दैछु म आज, के सुन्दैछु म आज? बडो अचम्म कुरा सुन्दैछु म आज। कन्यादान गरेर पुण्य लाभ गरौँला भनेको त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौँ गर्भबाट मृत्यु। ए, यसमा के छल हुनुपर्छ? यसलाई म सिद्ध्याइदिन्छु। अनि ए वसुदेव, म भन्दैछु, यहाँ बोल्दैछु म, त किन अगाडि आइस्? म बोल्दैछु। यसलाई नै, यो मेरो बहिनीलाई मैले सिद्ध्याइदिएँ भने न रहन्छ बाँस न बन्छ बाँसुरी। फेदै ढालिदिएको खण्डमा आगा बिहा लाग्ने कुरै भएन, फल फल्ने कुरै भएन। त्यसैले यो मेरो बहिनी भएर के भयो त? यसलाई म सिद्ध्याउँछु। वसुदेव, म भन्दैछु, मेरो अगाडि नआइज। अब तैँले सकिस्, अब तँलाई, अब ल तँलाई यही तरबारले तँलाई अब म सिद्ध छोडिदिन्छु। ए, यसको कोखबाट मेरो मृत्यु जन्मने। ए वसुदेव,
ए युवराज, ए मित्र,
ए के बोल्दैछस् है?
यस्तो नगरी बक्सोस्, बहिनीलाई वध गर्नु हुँदैन, हुँदैन,
के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो कंसासुरलाई थाहा छ है।
पाप लाग्छ।
मैले आफ्नो पिताजीलाई त छोड्दिनँ भने त मित्र भएर के भयो?
ए मित्र, मित्रको सम्बन्ध प्रगाढ। ए मित्र, ए मित्र, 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 ए युवराज,
आजदेखि मलाई मित्र नभन्, युवराज भन्।
ए युवराज, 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 सुनिबक्स, सुनिबक्स, हात तै पाप लाग्छ। ऐ भर्खरै, ऐ भर्खरै, ऐ भर्खरै,
ए पाप लाग्छ कि धर्म हुन्छ त्यो मलाई थाहा छ। यसको कोखबाट मेरो मृत्युले जन्म लिँदैछ।
ए युवराज, ऐ भर्खरै कन्यादान गरेको हात पनि चिसै होला।
ए हात तातो र चिसोको कुरा नगर मसँग, कुरा मोड्दैछस्। तेरो पत्नीलाई आज म सिद्ध्याउँछु, मेरो बहिनी रहेन अब।
ए युवराज, मैले भनेको मान। ए युवराज, युवराज, हजुर आकाशवाणी भएको आठौँ गर्भले मार्छ भनेको हो, आठौँ गर्भ। किन बहिनीलाई वध गर्नुहुन्छ?
के रे के रे के रे के रे के भन्दैछस्?
आठौँ गर्भले मार्छ भनेर आकाशवाणी भयो। त्यो आकाशवाणी झुट पनि हुन सक्छ।
अह, हुन सक्दैन, हुन सक्दैन। आकाशवाणी झुटो हुन सक्दै सक्दैन।
बरु युवराज, यदि हजुरलाई पत्यार लाग्दैन भने बरु आठौँ गर्भ हजुरलाई प्रदान गरौँला।
के रे के रे के रे के रे के रे के रे फेरि बोल, फेरि बोल।
आठौँ गर्भ प्रदान गरौँला, किन बहिनीलाई वध गर्नुहुन्छ?
ए आठौँ गर्भ होइन, आठै गर्भ।
ए हुन्छ हुन्छ युवराज, आठै गर्भ प्रदान गरौँला बरु।
कुरो यो पनि ठिक हो। योबाट प्राप्त हुने बालकलाई मैले नष्ट गरिदिएँ भने मैले आफ्नो बहिनीलाई किन वध गर्न पर्यो? ठिक कुरा है वसुदेव, ठिक कुरा गर्यौ तिमीले, ठिक कुरा गर्यौ।
हजुर हो हो,
तर आठै गर्भ मलाई ल्याएर बुझाउनु पर्छ, मन्जुर छ?
मन्जुर छ युवराज, मन्जुर छ।
झुटो बोल्छस् कि?
कहाँ झुट बोल्नु? सत्यव्रत धारण गर्ने हो म।
ए।
पक्का हो, पक्का हो।
झुटो बोल्छस् कि?
कहाँ झुट बोल्छ?
ए देवकी, ए बोल, तापनि बोल, नबोलेर हुन्छ। आठै गर्भ भोलि फेरि भोलि अप्ठ्यारो पर्न सक्छ, अहिले बोल।
हो दाजु, म आठै गर्भ ल्याएर दिन्छु हजुरलाई।
झुटो बोल्छस् कि? ए वसुदेव,
कंसासुर हे जेठान, हे जेठान,
ए धेरै नाटक नगर।
कंसासुर हे जेठान, बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
झुटो कुरा कहिले पनि हुन्न मबाट, कंसासुर जेठा बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
ए सहमति हुँदैछ अब।
झुटो कुरा कहिले पनि हुन्न मबाट, झुटो कुरा कहिले पनि हुन्न मबाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
ए पक्का हो, सत्य हो, आठै गर्भ ल्याएर बुझाउँछस्?
पक्का हो युवराज, सत्य हो। आठै गर्भ
त्यसो भए तँलाई म यत्तिकै त कहाँ छाडौँला र, कारागारमा लगेर बन्दीगृहमा लगेर थुनिदिन्छु। मन्जुर छ?
मन्जुर, ठिक छ, ठिक।
चल,
ल ल ल ल देवकी, हिँड हिँड।
चल,
धन्नै मारे, विवाहकै दिनमा बीच बाटोमा ल्याएर मार्न खोज्ने
काल कोठरीमा लगेर थुनिदिन्छु, चल।
कस्तो दुष्ट परेछ। यस्तो जेठान कसैलाई नपरोस्, बीच बाटोमा ल्याएर मार्न खोज्छ। बन्दीगृहमा ल्याएर कंसासुर युवराजले थुनामा राख्दा भई राजन वसुदेव र देवकीलाई प्रभु समय व्यतीत हुँदै गयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला परमात्मा आफू अवतार लिनु प्रभु अनगिन्ती लीला परमात्मा रचाउने तयारी गर्दै हुनुहुन्थ्यो राजन। देवकी रोइरहेकी थिइन्। वसुदेव ब्रह्मज्ञानी सम्झाइरहनु भएको थियो, धन्य नमान हे देवकी, परमात्मा भगवान अवतरित हुनुहुनेछ, भगवानले अलौकिक लीला रचाएर भूभार हलुङ्गो पार्नुहुनेछ, चिन्ता नमान भनेर सम्झाइरहनु भएको थियो राजन। पहिलो गर्भ रह्यो, सन्तानको प्राप्ति भयो। पहिलो सन्तानको रूपमा छोरा जन्मिए। आठौँ गर्भको प्रतीक्षा गर्दै थिए सेनापतिहरूले भने, हे महाराज, पछाडिबाट गन्दै जाँदा अगाडिको आठ, अगाडिबाट गन्दै जाँदा पछाडिको आठ, कुन आठले मार्ने हो महाराज थाहा छैन, त्यही भएर छोड्न हुँदैन महाराज। ठिक भनिस् भनेर पहिलो सन्तानलाई गोडामा समातेर भुइँमा पछारे वध गरे। दोस्रो सन्तान वध, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ सन्तान गर्भ परिवर्तन गराउनुभयो। रोहिणीका घरबाट दाजु बलरामले अवतार लिबक्सनुभयो। सातौँ गर्भ खेर गयो भनेर कंसासुरलाई बताइयो। प्रभु कंसासुर खुसी हुन थाल्यो, मेरा भयले गर्दा गर्भमै बालक अन्त्य हुन थाले, अब परमात्मा अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो। आफू अवतरित हुँदै गर्दा योगमाया भगवतीलाई अवतारका निमित्त परमात्माले निवेदन गर्नुभयो। कहाँ अवतरित हुनुभयो त भन्दा नन्द बाबाका घरमा योगमाया भगवती अवतरित हुनुभयो। यता जगतको अधिपति परमात्मा भगवान अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो राजन। वसुदेव देवकीलाई सम्झाउँदै निवेदन गर्दै हुनुहुन्थ्यो राजन, भबु आमा देवकी रुनु पर्दैन, भबु आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
देवकीलाई निवेदन गरिरहनु भएको थियो राजन, जगतको अधिपति परमात्मा भगवान अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो राजन। परमात्माको अवतार कहिले रह्यो त भन्दा द्वापरयुग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे जगतको अधिपति परमात्मा भगवान कंसासुर युवराजले बन्दी गृहमा थुनेर राखेका थिए। त्यही कारागारमा जगतको अधिपति परमात्मा वसुदेव पिता अनि देवकी माताका पुत्रका रूपमा जगतको अधिपति परमात्मा भगवानले अवतार लिइबक्स्नुभयो राजन। बोलिए बाल हातमा
कृष्ण जन्म हो आदि रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
कृष्ण जन्म भो आदि रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। बालमुकुन्द भगवानको जय हो।
कृष्ण जन्म हो आदि रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
बालमुकुन्द भगवानको
कृष्ण जन्म हो आदि रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
हरि शङ्ख चक्र गदा पद्म चारै हातमा।
शङ्ख चक्र गदा पद्म चारै हातमा।
हरि राम जन्मे कृष्ण बाला जग जस्ता उज्याला।
जन्मे कृष्ण बाला जगत जस्ता उजाला,
बालमुकुन्द भगवानको
जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला, उजाला जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला उजाला।
बालमुकुन्द भगवानको। हरि राम गरज गरज आकाश गर्ज्यो पानी जल धारा, गरज गरज आकाश गर्ज्यो पानी जल धारा, भूभार हरण गर्न देव अवतार जगत जस्ता उज्याला। जय हो
बाला जगत जस्ता उजाला,
कृष्ण बाला जगत जस्ता।
जन्मे कृष्ण बाला जगत जस्ता उजाला, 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 उजाला जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला, जन्मे कृष्ण बाला जगत जस्ता उजाला उजाला।
हरि राम आधा राति वसुदेवले बोकी टोकरीमा पाल्नु भयो गोकुलमा, बतासको बिचमा जगतै भो उज्यालो।
कृष्ण जन्मनाले जगतै उजालो, कृष्ण जन्मनाले जगतै उजालो,
बालमुकुन्द भगवानको हो।
जगतै उजालो। जय कृष्ण जन्मनाले जगतै उजालो, कृष्ण जन्मनाले जगतै उजालो,
मुनाले बाटो दिन भाद्रपदको रातमा मुकुन्द पाउँछ
शान्ति राखे आत्मा जगतै भो उज्यालो। कृष्ण जन्मनाले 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 जगतै भो उज्यालो। उज्यालो कृष्ण जन्मनाले जगतै भो उज्यालो। कृष्ण जन्मनाले जगतै भो उज्यालो। कृष्ण जन्मनाले जगतै भो उज्यालो। उज्यालो है।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान गोकुलमा पुगिबक्सनुभयो। परमात्मा जहाँ योगमय भगवान आइरहने, भजन कीर्तन गाउन मन लाइरहने विन्ध्यवासिनी।
विन्ध्यवासिनी तिम्रो नाम जपेपछि दुःख नासिनी। सम्झना आइरहने, सम्झना आइरहने, भजन कीर्तन गाउन मन लाइरहने विन्ध्यवासिनी। विन्ध्यवासिनी तिम्रो नाम जपेपछि दुःख नासिनी। विन्ध्यवासिनी तिम्रो नाम जपेपछि दुःख नासिनी।
विन्ध्यवासिनी माताको।
योगमय देवी हौ।
तिमी हौ तिमी विन्ध्याचलमा बस्ने तिमी विन्ध्यवासिनी। विन्ध्यवासिनी तिम्रो नाम जपेपछि दुःख नासिनी। देवी हौ तिमी विन्ध्याचलमा बस्ने तिमी विन्ध्यवासिनी। विन्ध्यवासिनी तिम्रो नाम जपेपछि दुःख नासिनी। विन्ध्यवासिनी तिम्रो नाम जपेपछि दुःख नासिनी।
जय हो। ब्रह्मा विष्णु महेश्वर देवले
महेश्वर देवले तिम्रै नाम सबैले विन्ध्यवासिनी।
भन्छ सधैँ
विन्ध्यवासिनी तिम्रै नाम जपेपछि दुःख नासिनी।
महेश्वर
महेश्वर देवले
भन्छ सधैँ तिम्रै नाम
सबैले विन्ध्यवासिनी। विन्ध्यवासिनी तिम्रै नाम जपेपछि दुःख नासिनी। विन्ध्यवासिनी तिम्रै नाम जपेपछि दुःख नासिनी।
आमा
पाप नासिनी दुःख नासिनी।
योगमय भगवती। भक्तजनहरू अब एकैछिन दाताको नाम उद्घोष, त्यसपछि आरती रहनेछ, धैर्य धारण गर्नुहोला। छिमेकी स्टोर्सका तर्फबाट 10,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। पोखरा 13 पाटन बेसीदेखि हुनुहुन्छ, धन्यवाद उहाँहरूलाई। लक्ष्मीराज भण्डारी 5011 दान प्रदान गर्नुभएको छ, जय जय होस्। यसैगरी सहयोगी दाताकै रूपमा चुतेपानी आमा समूह 10,055 दान प्रदान गर्नुभएको छ, धन्यवाद, जय जय होस्। उद्गम टोल विकास संस्था आमा समूह 11,115, धन्यवाद उहाँहरूलाई पनि। भ्रिकुटी मार्ग टोल विकास संस्था 5005, धन्यवाद उहाँहरूलाई पनि। कृष्णकुमारी ढकाल पराजुली 11,111, धन्यवाद। गौरी अधिकारी 5055, सावित्री अधिकारी 5025, सूर्यबहादुर परियार 5005, वसन्त मोहन भट्टराई 10,010, यसै गरी गङ्गा प्रसाद गौतम 5555, पोखरा 28, धन्यवाद, जय होस्।
कृष्णजीको जन्म भयो जय कन्हैया लाल की। कृष्णजीको जन्म भयो
जय कन्हैया लाल की।
आनन्द उमङ्ग भयो
जय कन्हैया लाल की।
आनन्द उमङ्ग भयो
जय कन्हैया लाल की।
आनन्द उमङ्ग भयो
कन्हैया लाल की।
जय हो नन्दलाल की, जय यशोदा लाल की।
जय हो नन्दलाल की, जय यशोदा लाल की।
हाथी घोडा पालकी, जय कन्हैया लाल की।
हाथी घोडा पालकी, जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
आनन्द उमङ्ग भयो जय कन्हैया लाल की।
आनन्द उमङ्ग भयो जय कन्हैया लाल की।
जय हो नन्दलाल की, जय कन्हैया लाल की।
जय हो नन्दलाल की, जय कन्हैया लाल की।
हाथी घोडा पालकी, जय कन्हैया लाल की।
हाथी घोडा पालकी, जय कन्हैया लाल की।
आनन्द उमङ्ग भयो जय कन्हैया लाल की।
आनन्द उमङ्ग भयो जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
जय हो गोपाल की, जय हो पशुपाल की।
जय हो गोपाल की, जय हो पशुपाल की।
जय हो गोपाल की, जय हो पशुपाल की।
आरती हरि को
मिली जुली गाओ आरती हरि को।
मिली जुली गाओ आरती हरि को।
कृष्ण कन्हैया को चिर हरिया को।
कृष्ण कन्हैया को बंसी बजैया को।
मिली जुली गाओ आरती हरि को।
मिली जुली गाओ
आरती हरि को। कञ्चन थलियामा कपूर र बाती।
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 पारी सबै ठिक भाँति भाँति।
पारी सबै भाँति भाँति।
आरती गाओ परमेश्वरको।
आरती गाओ परमेश्वरको।
स्नेहको फुलले छोपिराखी।
स्नेहको फुलले छोपिराखी।
स्नेहको फुलले छोपिराखी।
स्नेहको फुलले छोपिराखी।
श्रमको आगोले दियो बाली।
श्रमको आगोले दियो बाली।
फुल चढाओ पाउमा हरिको।
फुल चढाओ पाउमा हरिको।
मनमा हरिको मूर्ति सजाओ, सबैमा हरि छ भाव जगाओ, सबैमा हरि छ भाव जगाओ, हृदय लगाओ पाउमा हरिको, हृदय लगाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको।
श्री कृष्ण
गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कर्पूरगौरं करुणावतारं।